नमस्ते साथीहरू, तपाईँको मनको साथी अनि मेरो मनको साथी युट्युब च्यानल मनका कुरामा तपाईँहरू सबैलाई स्वागत छ। प्रत्येक आइतबार र बुधबार प्रसारण हुने मनका कथामा मैले आज मेरी आमा भगवान भन्ने कथा लिएर उपस्थित भएको छु। कथा अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्दै कथाको दैलो उघार्ने अनुमति चाहन्छु। सानोमा मलाई लाग्थ्यो अबिर पोतिएका राता रङ भगवान हुन्, हामीले पूजा गर्नुपर्छ। म ढुङ्गाको अगाडि गएर दुई हात जोड्ने गर्थेँ। जब म 7-8 वर्षको हुँदै गएँ, आमा काममा गएको बेलामा लुकी लुकी त्यही ढुङ्गाको पूजा गरिने मन्दिरको छेउमा जान्थेँ। गाउँघरका मानिसहरू पनि बिहान बिहान पूजाको थाली बोकेर मन्दिर जाने गरेका हुन्थे। म कहिलेकाहीँ घर नजिकैको मन्दिरमा गई बाहिरबाट पुजारीलाई चियाएर हेर्ने गर्थेँ। पुजारीले म दलितको छोरो हो भनेर होला भित्रबाट आँखा तरे जस्तो गर्थे। मलाई केही अप्ठ्यारो महसुस हुने गर्थ्यो। बिहान बेलुकी आमाको मजबुरी चल्ने गर्थ्यो। आमा काममा जानुहुन्थ्यो। मलाई आमाले आफ्नो नियमित काम पनि चिनाउनु भएको थियो। मैले भने आमाले कहिल्यै पनि मन्दिरमा गएको देखिनँ। उहाँले कहिले पनि मन्दिरका भगवानमा विश्वास गर्नु भएन। म घरमा बसेर भित्र बाहिर गरिरहन्थेँ। मेरो एकपाखे छानो घरको ढोकामाथि मेरा बाको कालो सेतो रङको तस्बिर थियो। आमाले बजार जाँदा एउटा सिसाको फ्रेम किनेर ल्याउनु भएको देखेको थिएँ अनि सिरानीबाट बाको तस्बिर झिकेर त्यसमा राख्नु भएको थियो। त्यस दिनदेखि आमाले बिहान बिहानै बाको तस्बिर ढोग्ने गरेको देख्थेँ। यसबारेमा सोद्धा आमा भन्ने गर्नुहुन्थ्यो, तिम्रा बा यो गाउँको आदर्श हुनुहुन्थ्यो। गाउँमा गरिब दुखीहरूको ज्यालामा ठग्नु हुँदैन, जातपात सानो ठुलो धनी गरिब भेदभाव गर्नु हुँदैन भन्ने गर्नुहुन्थ्यो। बाले मेरो बारेमा भन्नुभएको कुरा मैले आमाबाट सुनेको थिएँ। गाउँका सबैजना विदेश जाने लहर चलेको छ, म पनि विदेश गएर केही कमाउँछु र छोरालाई राम्रो स्कुलमा पढाउँछु। केही दिनपछि बा विदेश जानुभएछ। बल्ल बल्ल ऋण तिर्दै गर्दा राति सुतेको ठाउँमा नै बाको मृत्यु भएछ। त्यही दिनदेखि बाको सानोतिनो घर बनाउने रहर सपनामै तुइएछ। मेरी आमा म प्रति बा र आमा दुवै जिम्मेवारी निर्वाह गर्नुभयो। मलाई ढुङ्गाका भगवानप्रति केही शङ्का हुन लाग्यो। एक दिन बिहान आँगन सफा गर्दा गर्दै मैले आमालाई भगवान कसरी हुन्छन् आमा भन्ने प्रश्न गरेको थिएँ। आमाले भन्नुभएको थियो, मान्छेलाई सहयोग गर्नुपर्छ, मान्छेको हृदय खुसी बनाउनुपर्छ, दुखी गरिबलाई हेर्नुपर्छ, काम गरेको ज्यालामा ठग्नु हुँदैन, कसैलाई अनावश्यक दुःख दिनु हुँदैन। हामी मान्छेको हृदयमा बस्न सक्यौँ भने हामी नै भगवान हौँ। हाम्रो मन सफा हुनुपर्छ अनि सफा मनका हामी सबै भगवान हौँ। मैले आमालाई सोधेको थिएँ, ऊ त्यो हिमाल जस्तै अनि धाराको पानी जस्तै? आमाले दाँत देखाएर हाँस्दै भन्नुभएको थियो। सायद आमा यसरी हाँस्नु भएको पहिलोचोटि थियो। मैले फेरि भने, यो त बाको जस्तै कुरा भएन र? आमाले एकटकले मेरो मुहार हेर्दै मुसार्नु भएको आज जस्तै लाग्छ। समय बित्दै जाँदा हाम्रो गाउँ बिस्तारै सहरमा परिणत हुँदै गयो। ठुला ठुला घरहरू बन्दै गए। ढलान गरिएका ठुला घरमा बस्ने मान्छे कस्ता होलान्, मोटर चढेर हिँड्ने मान्छे कस्ता होलान्? आमासँग यी सबै प्रश्न सोधेर थाहा पाउने फुर्सद थिएन। म पनि छिट्टै बढेछु, थाहै भएन। माध्यमिक तहमा अध्ययन गर्ने भएछु। भर्खर गाउँमा एउटा घटना घट्यो। यस्तो घटना बेला बेलामा घटिरहन्छन्। कहिले दाइजो नलागेको भने बुहारी कुट्छन्, कहिले बोक्सीको आरोपमा आमालाई यातना दिन्छन्। यही बेलामा म आमाको भगवान अथवा राम्रा मन भएका मान्छेहरूलाई सम्झने गर्छु। घरदेखि करिब 200 मिटर पर मान्छे जम्मा भएको रहेछन्। किन होला भन्ने खुल्दुलीले म त्यो भिडमा पुगेँ। त्यहाँ सबै मानिसहरू रमिते भएको देखेँ। त्यस घरकी बुहारी दाइजो नलागेको आरोपमा सासू ससुरा मिलेर कुटपिट गरेछन्। यस घटनालाई मिलापत्र गर्न भनी लागि रहेछ। मैले तुरुन्तै प्रहरीलाई खबर गरिदिएँ। प्रहरीका अगाडि पीडकले माफी मागे पनि उनलाई जिल्ला प्रहरी चौकी लगियो। म सानो छँदा दिनहुँ मन्दिरमा जानेले नै मान्छे कुटेको देखेँ। फेरि नजिकै तिनै पुजारीको घर पनि थियो। मेरी आमाले सधैँ काम गर्ने कारखाना साउजी र पुजारी बा राम्रा मान्छे हुन् जस्तो लाग्थ्यो, तर आज मलाई तिनको व्यवहार मन परेन। घटनाका बारेमा बेलुका आमाले भन्नुभयो, बाबु तिनका आफन्त कोही रहेनछन्। बाबु आमा सानैमा बितेकाले सानी आमाले हुर्काएर बिहे गरिदिएकी रहेछन् अनि कसरी दाइजो दिन सकुन्?
त्यति असल बुहारी पाएपछि फेरि सम्पत्तिमा किन र्याल काटेको होलान्? यस्तो खराब चलनको अन्त्य नभएसम्म महिलाहरू कुटिरहनेछन्। यसरी महिला हिंसा गर्नेलाई छोड्नु हुँदैन। मानवीयतामा गुमेको यो समाज कहिले उँभो लाग्ने हो? भोलिपल्ट बिहान आमासँगै फोनमा भन्दै हुनुहुन्थ्यो, कुटपिटमा संलग्न ससुरामाथि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा दर्ता भयो। अदालतमा जरिमानासहित केही महिना जेलमा बस्नुपर्ने निर्णय भएछ। यो थाहा पाएर आमाको चेहरा खुसी देखिन्थ्यो। मैले पनि केही बुझेँ। त्यसको 2-4 दिनमा फेरि बोक्सीको आरोपमा भर्खर 17-18 वर्षकी गाउँकी दिदी कुटिइन्। उनी भर्खर 11मा पढ्दै थिइन्। अर्काको घरधन्दा सहयोग गरेर विद्यालय जाने गरेकी उनलाई आफूले भनेको नमानेको पल्लो घरका छिमेकीले बोक्सी भनेर पिटेछन्। मेरी आमाले उनलाई अस्पताल लग्न सहयोग गर्नुभयो र हिंसा गर्ने विरुद्धमा प्रहरीमा उजुरी दिन सहयोग गर्नुभयो। ती छिमेकीले सबैका अघि ती पीडित दिदीसँग माफी माग्नुका साथै गाउँले र वडा प्रतिनिधिको रोहबरमा क्षतिपूर्ति बापतको रकम तिर्नुभयो। वडाध्यक्ष लगायतले आमालाई धन्यवाद दिनुभयो। अघिपछि पनि आमाले गाउँ समाजमा परेको सदस्यलाई आफ्नै समस्या ठानेर सहयोग गर्ने गर्नुभएको थियो। आमाको शोषण विरुद्धका कार्यमा बल्ल सबैले आवाज उठाउन थालेका थिए। मैले पनि आमाको भगवान विश्वास गर्न थालेको थिएँ। आमाले भन्नुभए जस्तो सफा मनको, सहयोगी भावनाको, नैतिक चरित्रवान र कर्मयोगी भगवान अरू कोही नभएर मेरै आमा हुनुहुन्छ। मान्छेले मन्दिर गएर ढुङ्गा पुज्दैमा केही हुँदैन। मानवतावादी र असल व्यवहार हुनुपर्छ। मेरो आमालाई मेरो सामु पाएर म औधी खुसी छु। म भन्छु, मेरी आमा नै भगवान हुन्। आमाको जय होस्। धन्यवाद।